नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
सिलगढीदेखि सिक्किम गइरहेको ट्रक सेती झोडामा दुर्घटनाग्रस्त, घाइते बने चालक। विभिन्न राजनैतिक दलहरूद्वारा दार्जिलिङ नगरपालिका चुनाव प्रचार तीव्र। अनि टिएमसी प्राथमिक शिक्षक संगठनद्वारा दार्जिलिङ नगरपालिका चुनावमा टिएमसी उम्मेद्वारहरूलाई पूर्ण समर्थन जनाउने सदस्य किशोर लेप्चाको भनाई।
सिमेन्ट लिएर सिलगढीबाट सिक्किमतर्फ गइरहेको मालगाडी राष्ट्रिय राजमार्ग 10 अन्तर्गत सेती खोलाको पुलमा दुर्घटना हुँदा चालक घाइते भएका छन्। सेवक पुलिस अनुसार यो दुर्घटना हिजो राति करिब 12 बजे भएको हो। वाहन पुलबाट सोझै खोलामा झरेको छ भने घाइते चालकलाई उपचारको लागि सिलगढी लगिएको छ भने चालकको खुट्टा भाँचिएको जानकारी प्राप्त भएको छ। दुर्घटना के कारण भएको त्यसबारे किटान गरेर भन्न नसकिए पनि चालक निदाएको कारण यो घटना भएको हुन सक्ने अनुमान गरिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दार्जिलिङ नगरपालिकाको 32वटा वार्डमा नै चुनाव प्रचार तीव्र गरेको छ। वार्ड नम्बर 29मा पार्टीका अध्यक्ष अनित थापाले सभालाई सम्बोधन पनि गरेका छन्। उनले आफ्नो सम्बोधनको क्रममा यो चुनाव हार जितको चुनाव नभएर दार्जिलिङ नगरवासीको मुक्तिको चुनाव हो भनी बताएका छन्।
पहाड नै आफ्नो प्रकारले गाउनु पाउँछ, आफ्नो प्रकारले नाच्नु पाउँछ, आफ्नो प्रकारले हाँस्नु पाउँछ भन्ने एउटा इन्भाइरोमेन्ट हामीले हाम्रो समूहले बनाइसकेको छ। तर काहीँ न काहीँ यो क्षेत्रमा हाम्रो सोच, हाम्रो विचारले हावी भएको छैन जस्तो मलाई लाग्यो। उहाँहरूले हाम्रो सोच, हाम्रो विचार मनबाट एक्सेप्ट गरे पनि काहीँ न काहीँ उहाँहरूलाई चाहिँ डरको छायाबाट मुक्त भएको छैन जस्तो मलाई लाग्यो। हामी आफ्नो कमाइ खान्छौँ, आफ्नो प्रकारले हिँड्छौँ, आफ्नो प्रकारले सोच्छौँ, तर यो डर भन्ने कुरा यो धेरै डेन्जरस चिज हो। हेर्नुहोस्, डर भन्ने कुरा धेरै डेन्जरस चिज हो। योबाट पनि मुक्त हुनुपर्छ, डरबाट पनि मुक्त हुनुपर्छ। हेर्नुहोस्,
यस अवधि अध्यक्ष अनित थापा, उपाध्यक्ष रुदेन सादा लेप्चा, सांगठनिक सचिव नवाङ भुटिया, दार्जिलिङ महकुमा समिति अध्यक्ष आलोक कन्तमणि थुलुङ आदि उपस्थित रहेका थिए। टोलीले 29 नम्बर वार्डको सिङताम फाटक, सिङमारी, रोपवे, भालेडुङ्गा क्षेत्रमा जनसम्पर्क अभियान गरेको छ। दार्जिलिङ नगरपालिका चुनाव प्रचारको क्रममा गोजमुमो अध्यक्ष विमल गुरुङ मंगलबार वार्ड नम्बर 21 पुगेका छन्। उनले पार्टीका प्रार्थी विनिता तामाङलाई विजय बनाउने वार्डवासीसँग अपिल पनि गरेका छन्। दार्जिलिङ नगरपालिका चुनावमा गोरामुमोले पनि प्रचार जारी राख्दै विभिन्न वार्डको घर दैलो अभियान गरेको छ। यसै क्रममा अध्यक्ष मन घिसिङले विभिन्न वार्डको भ्रमण गरेका छन्। यसरी नै विधायक निरज जिम्बा वाई लामाले पनि वार्ड नम्बर 3, 27 र 29मा प्रचार अभियानलाई निरन्तरता दिँदै आफूहरूको उम्मेद्वारको पक्षमा भोटको अपिल गरेका छन्।
3 नम्बर वार्डका नगरवासीहरूले हाम्रो रिन्छेन बहिनीलाई बहुमूल्य भोट दिने, तपाईहरुको भोट, तपाईहरुको माया यदि उहाँले पायो भनेदेखि जुन प्रकारको भ्रष्टाचार छ, जुन प्रकारको चेयरम्यानहरू बस्दाखेरि एउटा गरिबले पाउने घर आवास योजना जस्तो माथि करप्सन हुन्छ भनेदेखि त्यस्तो खालको सोच र विचार र काम गर्नेहरूलाई हामीले कदाचित पनि नगरपालिकामा जग्गा दिनु हुँदैन। जनताहरूसँग भेट्यौँ, उहाँसँग हामीले बसेर बातचित गऱ्यौँ र यहाँनिर हामी यही प्राथमिकता दिन्छौँ कि यो क्षेत्रलाई अझै पर्यटन क्षेत्रमा अझै राम्रो बढाउने हाम्रो योजनाहरू रहेको छ। र म यही भन्दै हाम्रो इन्दिरा प्रधानजीलाई नौकाको चिन्हमा तपाईँले विपुल मत दिएर विजय गराउनुहोस् अनि यस क्षेत्रलाई पर्यटन क्षेत्रमा, उद्योग क्षेत्रमा अगाडि बढाउन सहयोग गर्नुहोस्। जय गोर्खा।
अर्कोतिर हाम्रो पार्टीको चुनाव प्रचारलाई तीव्रता दिँदै नम्रता एडवर्ड र प्रमोस्कर ब्लोनले उम्मेद्वारहरूको निम्ति भोटको अपील गरेका छन्।
हाम्रो पार्टीको गुण र गाथा। सबैको सहयोग, सबैको सहयोग
यसैबीच दार्जिलिङ नगरपालिकामा धेरै भ्रष्टाचार एवं घोटाला गरेको आरोपहरूको सन्दर्भमा यसको जाँच कार्य गरेर घोटाला गर्नेहरू विरुद्ध कठोरभन्दा कठोर कानुनी कारवाही गर्ने हाम्रो पार्टीको पक्षबाट प्रवक्ता प्रमोस्कर ब्लोनले बताएका छन्।
भन्ने आरोपहरू त्यहाँ लागिरहेछ, त्यो उहाँहरूले प्रमाण पाएको छ। हाम्रोमा वास्तविक रूपमा त्यो कागज हाम्रोमा आएको छैन, तरै पनि जुन व्यापक रूपमा भ्रष्टाचार भएको त्यो आरटीआई रिपोर्टद्वारा उहाँहरूले भनिरहेछ। अब त्यसमा जनता सचेत हुनु पर्यो। यो सबै भएर त हाम्रो पार्टी र अजय एडवर्ड एउटा नयाँ सोच, एउटा नयाँ विचार लिएर अगाडि निक्लिएको छ। जनताले त्यो पुरानै व्यवस्था, त्यो पुरानै सिस्टमलाई फलो गर्ने अथवा नयाँ हाम्रो विचार, नयाँ अनुहार, नयाँ जोसलाई, अजय एडवर्डको यो नयाँ सोचलाई योपालि जनताले छान्ने जनताको अगाडि स्पष्ट भएको छ।
तपाईँहरू भोटमा आए है?
हुनेछ, इन्क्वायरी हुनेछ, एकदम थरो इन्क्वायरी हुनेछ। जसले जहाँ जहाँ घोटाला गरेको छ कतै पनि छोडिनेवाला छैन। हामी सरकारी तौरमै इन्क्वायरी कमिसन राखेर यसको इन्क्वायरी गर्नेछौँ।
टीएमसी प्राथमिक शिक्षक संगठनद्वारा आगामी दार्जिलिङ नगरपालिका चुनावमा टीएमसीका उम्मेद्वारलाई पूर्ण समर्थन जनाउने संगठनका केन्द्रीय समिति सदस्य किशोर लेप्चाले पत्रकार सम्मेलन मार्फत बताएका छन्।
र त्यसले गर्दाखेरि पहाडलाई सुस्वस्थ, सुमधुर अनि विकसित बनाउनुको निम्ति यसपालि तपाईँहरूले, हामी दुई हात जोडी तपाईँहरूलाई बिन्ती गर्छौँ कि टिएमसी पार्टीलाई विजय गराउनुहोस्। तपाईँहरूले विजय गराउनु भयो भने निश्चय नै पहाड अब विकसित मोडमा विकसित भएर जानेछ है। अनि हाम्रो सङ्गठनका जति पनि सदस्यहरू छन् अनि उहाँहरूलाई पनि म यहाँबाट के अपिल गर्न चाहन्छु भनेदेखिलाई तपाईँहरूले आफ्नो आफ्नो जग्गाबाट कोही पनि नगर क्षेत्रमा आफ्नो आफन्त छ भनेदेखिलाई यो जनाइदिने कि यसपालि चाहिँ भोट चाहिँ टिएमसी पार्टीलाई नै दिने अपिल गरिदिनुहोस्। अनि
41 र 43 नम्बर समष्टिको सीमाको रूपमा रहेको घिस खोलामा पुल निर्माण नभएकोले 43 नम्बर समष्टिको पोखरेबुङ ग्राम पञ्चायत अन्तर्गत पुबुङ बस्तीका जनसाधारणलाई यातायातको समस्या भइरहेको गुनासो अघि आएको छ।
41 र 43 नम्बर समष्टिको सीमाको रूपमा रहेको घिसखोलामा पुल निर्माण नभएकोले 43 नम्बर समष्टिको पोखरेबुङ ग्राम पञ्चायत अन्तर्गत पुबुङ बस्तीका जनसाधारणलाई यातायातको समस्या भइरहेको गुनासो अघि आएको छ। 21औं शताब्दीमा पनि उक्त गाउँ यातायातको सुविधादेखि वञ्चित रहेको छ। घिसखोलामा पुल निर्माण नभएकाले पुबुङ गाउँबाट जिल्ला मुख्यालय कालेबुङ आउन बाघपुल भएर आउनु परेकोले क्षेत्रवासी धेरै समयदेखि असुविधामा परेका छन्। सिमानाको रूपमा रहेको उक्त घिसखोलामा पुल निर्माण गर्न सके यातायातको निम्ति छोटो बाटो भएर कालेबुङ आउन सकिने भएको क्षेत्रवासीको भनाइरहेको छ। पुबुङ गाउँका मानिसहरू हिउँद महिनामा भने उक्त खोला तरेर मैदान सालडाँडा हुँदै दलपचन भएर कालेबुङ आवत जावत गर्ने गरिरहेका छन्।
दुवैतिरबाट घिसखोलासम्म कच्ची रोड भए तापनि पुलको कमीले बर्खायाममा भने यातायात असम्भव नै रहने गरेको छ। यसैले विशेष गरेर पुबुङ ग्रामवासीको निम्ति उक्त खोलामा पुल निर्माण गर्न अत्यन्तै जरुरी रहेको देखिएको छ। वर्षौंसम्म पुलको प्रतीक्षामा रहेका ग्रामवासीले विधायक तथा प्रशासन समक्ष उक्त खोलामा पुल निर्माण गरिदिने विशेष माग राखेका छन्। हिउँद महिनामा जसोतसो खोलाबाट आवतजावत गर्न सकिए तापनि बर्खायाममा भने पुबुङ बस्ती कालापानी नै रहने गरेको स्थानीय वासी आनन्द मगरले गुनासो राखेका छन्।
43 नम्बर समष्टिदेखि डाइरेक्ट हामी 41 नम्बर समष्टिको हामी यातायात गर्न सकिन्छौँ। यो सडकदेखि सिधा मुनि घिसखोला छ र यो घिसखोलामा अहिलेसम्म पनि यो 21औँ शताब्दीसम्ममा पनि ब्रिज नबनिनुको कारणले गर्दा हामी जति पनि 43 नम्बर समष्टि साथै 41 नम्बर समष्टिका जति पनि निमुखा जनताहरू छ है, र यातायात गर्न एकदमै ठप्प हुन्छ। र अहिले यो समयमा पनि कालापानी जस्ता भइरहेको छ है। र यो तपाईँहरूले देख्नुहुँदैछ, यो पुबुङ भेट पर्छ है, यो पुबुङ भेट पर्छ। र यहाँदेखि उता यो पारी हेऱ्यौँ भनेदेखिलाई यो 41 नम्बर समष्टि पर्छ, सालडाँडा, दलपचन र जति पनि हामी पर्छ है। र जति पनि हामी यहाँ 43 नम्बर समष्टिका जति पनि शोषक र पीडित जनताहरू छौँ, हामी हिउँदको समयमा हामीलाई यहाँदेखि कालिम्पोङ जानु पनि एकदमै नजिक पर्छ है। र हिउँदको समयमा एकदमै आदान प्रदान यातायात सुविधा छ, तर जब बर्खा लाग्छ, बर्खा लागेपछि एकदमै ठप्प छ। र ठप्प भएको कारणले गर्दा हामीलाई यो घिसखोलामा ब्रिजको एकदमै आवश्यकता परेको हुनाले गर्दा।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।